आजको यस युट्युब क्लासमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरू समक्ष पिरामिड लिएर आएको छु। सुरु गरौँ पिरामिडको फिगरबाट। पिरामिडमा टोटल चारवटा ट्रायङ्गल र एउटा स्क्वायर हुन्छ, यसलाई याद गरौँ पहिला। चारवटा ट्रायङ्गलको एरियालाई एलएसए भनिन्छ। टिएसए भनेको चारवटा ट्रायङ्गल प्लस एउटा स्क्वायर, सबै फिगरहरू जोडेर आउने एरिया भनेको टिएसए हो। अब यो एलएसए र टिएसए अनि भोल्युम सुरु गर्नुभन्दा अगाडि केही टर्महरूको विषयमा कुरा गरौँ। तल भुइँतिर जुन हामीले फिगर देख्छौँ स्क्वायर, यो स्क्वायर भयो। यो स्क्वायरको साइडलाई हामीले एले डिनोट गर्छौँ, ए लेखेँ मैले यसलाई। त्यसपछि कुरा रह्यो ट्रायङ्गलको हाइट। ट्रायङ्गलको हाइटलाई मैले ड्र गरेँ, यसलाई हामीले के भनिन्छ? स्ल्यान्ट हाइट, र सिम्बोलिकली के लेखिन्छ? एल लेखिन्छ। जुन स्क्वायरको मिड पोइन्ट कहीँ कतै छ, मिड पोइन्ट र माथिको यो भर्टेक्स, यो दुईटा पोइन्ट जोइन गर्यो भने जुन लाइन बन्यो त्यसलाई हामीले के भन्छौँ? भर्टिकल हाइट भन्छौँ। र यो पोइन्ट र यो पोइन्ट जोइन गर्यो भने एउटा राइट एङ्गल ट्रायङ्गल हुन आउँछ त्यहाँ। अब हामीहरूले क्वेसनले एलएसए, टिएसए, भोल्युम जेसुकै निकाल्न भने पनि सबैभन्दा पहिला हामीले यो राइट एङ्गल ट्रायङ्गल सल्भ गरेर अननोन भ्यालु निकाल्नुपर्ने हुन्छ। यदि यो भ्यालु 10 छ भने यो भित्र सानो भर्खरै ड्र गरेको लाइनको भ्यालु 5 आउँछ, यसलाई कहिल्यै पनि नभुलौँ। ठ्याक्कै के हुँदो रहेछ? आधा हुँदो रहेछ। A carpenter made a wooden square base pyramid having slant height 10 centimeter. Slant height कति दिएको छ? 10 cm भनेको छ। यो भनेको यो भ्यालु भयो 10 सेन्टिमिटर भयो स्लान्ट हाइट। भर्टिकल हाइट भनेको कति दिएको छ? 8 सेन्टिमिटर। यो कति हुन आयो? 8 सेन्टिमिटर हुन आयो। र यो ट्रायङ्गलका दुईटा साइड दियो र तलपट्टिको बेसतिरको भ्यालु हामीलाई दिएको छैन। अब हामीले एबिसी क्वेसन पढ्नुभन्दा अगाडि यो ट्रायङ्गललाई सल्भ गरौँ। ट्रायङ्गल सल्भ गरौँ भन्नुको अर्थ एचको भ्यालु कति छ? हाइपोटेनियस, त्यो भनेको 10 सेन्टिमिटर भयो। पर्पेन्डिकुलर पीको भ्यालु कति छ? 8 सेन्टिमिटर छ। बीको भ्यालु छैन, जुन वाट लगाइसकिएको छ फिगरमा, त्यो भ्यालु पहिला निकालौँ। पाइथागोरस थ्योरम एप्लाई गरौँ। We know that h square equal to p square plus b square, 10 square equal to 8 square plus b square, b square equal to 36, therefore b equal to कति हुन आउँछ? 6 हुन आउँछ। र त्यो भ्यालुलाई मैले अब वाट लगाएको ठाउँ यहाँ लगेर लेख्न सक्ने भएँ। अब यो 6 भयो। र एउटा कुरा, यदि यो 6 भयो भने बाहिरपट्टिको यो स्क्वायरको जुन साइड छ त्यसको लेन्थ कति हुन आउँछ? 12 हुन आउँछ। यो कुरा चाहिँ हामीहरूले भुल्नु हुँदैन। र अब लागौँ क्वेसन नम्बर एतिर। क्वेसन नम्बर एमा के सोधेको छ भन्दा how many faces are there in a square base pyramid. Square base पिरामिडमा जम्मा जम्मी कतिवटा फेसहरू छन् भनेको छ, कतिवटा पाटोहरू छ भनेको छ। यसमा मैले अगाडि नै भनिसकेँ, चारवटा ट्रायङ्गल र एउटा स्क्वायर भनेपछि जम्मा जम्मी कतिवटा फेस भए? पाँचवटा फेसहरू भए। यसमा number of faces equal to कति भयो? 5 भयो। बी नम्बरतिर लागौँ। Find the length of base side. Base साइडको लेन्थ निकाल्न भनेको छ। जुन अगाडिको हामीले ट्रायङ्गल सल्भ गर्दाखेरि अननोन भ्यालु 6 आएको थियो र 6को डबल आएको छ 12, त्यो नै के हो? बेसको भ्यालु हो। बेसको भ्यालु हाम्रो कति सेन्टिमिटर आएको छ? 12 सेन्टिमिटर आएको छ। र लागौँ सी नम्बरतिर। Find the total surface area of the pyramid. Total surface area of the pyramid TSA निकाल्न भनेको छ। टोटल सर्फेस एरिया निकाल्ने फर्मुला हामीहरूलाई थाहा छ, 2AL plus A square हो। यसलाई सल्भ गरौँ। 2को 2 नै भयो। ए भनेको बेस, बेस भ्यालु कति छ? 12 छ। एल भनेको स्लान्ट हाइट कति दिएको छ? 10 दिएको छ। प्लस ए स्क्वायर, ए भनेको चाहिँ 12 हो, 12को स्क्वायर हुन आयो, इक्वल टु र यसलाई एड गऱ्यो भने यति हुन आयो। यो नै के भयो यसको टिएसए आयो।